यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। आज अन्तर्राष्ट्रिय दिव्यांगजन दिवस हो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, दिव्यांगजनलाई समान व्यवहार गरेमा मात्र समाजलाई सही अर्थमा विकसित भन्न सकिन्छ। केन्द्र सरकारले चक्रवात, बेमौसमी वर्षा र भुइँचालो जस्ता प्रमुख प्राकृतिक घटनाहरूबाट हुने जनधनको क्षति रोक्न वा कम गर्न धेरै कदम चालिएको बताएको छ। रेल मन्त्री अश्विनी वैष्णवले अमृत भारत स्टेशन योजना अन्तर्गत 105 स्टेशनहरूको काम सम्पन्न भएको बताउनु भएको छ। एआई प्रभाव सम्मेलन 2025 आज शिलङको राज्य सम्मेलन केन्द्रमा आयोजित गरियो। अनि विश्व मौसम विज्ञान संगठन डब्ल्यूएमओले एसियामा अत्याधिक वर्षाको कारण घातक बाढ़को चेतावनी दिएको छ। अब समाचार विस्तारमा। आज अन्तर्राष्ट्रिय दिव्यांगजन दिवस हो। विश्व स्वास्थ्य संगठनले राष्ट्र संघसित मिलेर हरेक वर्ष यो दिवस पालन गरिन्छ। यसमा दिव्यांग व्यक्तिहरूको अधिकारहरूको सुरक्षाको महत्वमाथि जोड़ दिन्छ। एक रिपोर्ट।
ये तो है सर्दी में धूप की किरणें, उतरे जो आंगन को सुनहरा सा करने।
महक उठती धरा स्पर्श से, छू लेते गगन जो चाह ले, लड़खड़ाते कदम गर बढ़ गए, समंदर भी इनको राह दे। विकलांग नहीं दिव्यांग हैं ये। आज अंतर्राष्ट्रीय दिव्यांगजन दिवस है। इसका उद्देश्य दिव्यांग लोगों के प्रति सामुदायिक जागरूकता, समझ और स्वीकृति को बढ़ावा देना है।
राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, दिव्यांग व्यक्तिहरूलाई समान व्यवहार गरेमा मात्र समाजलाई सही अर्थमा विकसित भन्न सकिन्छ। उहाँले भन्नुभयो, उनीहरूलाई दयाले होइन, सम्मान र मर्यादाले व्यवहार गर्नुपर्छ। राष्ट्रपतिले नयाँ दिल्लीमा दिव्यांगजन सशक्तिकरणका लागि राष्ट्रिय पुरस्कार समारोहलाई सम्बोधन गर्दै यो कुरा बताउनुभयो। कार्यक्रममा उहाँले दिव्यांगजनलाई सशक्तिकरण गर्ने अनुकरणीय प्रयासका लागि व्यक्ति र संस्थाहरूलाई राष्ट्रिय पुरस्कार प्रदान गर्नुभयो। यस अवसरमा राष्ट्रपति मुर्मुले दिव्यांगजनको सराहना गर्दै उनीहरूको अविश्वसनीय उपलब्धि सबैका लागि प्रेरणाको स्रोत भएको बताउनुभयो। उहाँले विशेष गरी खेलहरूको माध्यमबाट दिव्यांग व्यक्तिहरूको उत्थानमा सरकारको भूमिकाको पनि उल्लेख गर्नुभयो। राष्ट्रपतिले भन्नुभयो, 2012 को प्यारा ओलम्पिक खेलहरूमा भारतले केवल एउटा पदक जितेको थियो भने 2024 को प्यारा ओलम्पिक खेलहरूमा देशले 29 पदक जितेको थियो, जसले भारतीय प्यारा एथलीटहरूले स्थापित गरेको प्रगतिको मापदण्डलाई दर्शाउँदछ।
इसी समाज को सही अर्थों में विकसित माता विकसित माना जा सकता है, जिसमें दिव्यांगजन की बराबर की भागीदारी हो। दिव्यांगजन संवेदनशीलता और करुणा के पात्र नहीं है, ये बराबरी के हिस्सेदार है।
आज अन्तर्राष्ट्रिय दिव्यांगजन दिवसको अवसरमा हाम्रो पोडकास्ट श्रृंखला कहानी के पीछेका व्यक्ति अन्तर्गत आज हामी माउन्ट एभरेस्टमा चढ्ने विश्वकै पहिलो दृष्टिबाधित महिला छोन्जिन आङमोसित एक बातचीत प्रसारित गर्नेछौ। पूरा पोडकास्ट आज साँझ 5:30 जाँदा आकाशवाणीको एफएम गोल्ड च्यानलमा सुन्न सकिनेछ। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले विपक्षको जासुसी आरोपहरूलाई रद्द गर्दै भन्नुभएको छ, संचार साथी एपद्वारा जासुसी न त सम्भव छ न हुने नै छ। आज लोकसभामा एक प्रश्नको उत्तरमा श्री सिन्धियाले स्पष्ट पार्नुभयो, उपयोगकर्ताहरूले आफ्नो सुविधा अनुसार पंजीकरण गरेर एपलाई सक्रिय बनाएर यसबाट लाभान्वित हुन सक्नेछन्। उपयोगकर्ताहरूले यसलाई कुनै पनि समय आफ्नो उपकरणहरूबाट निष्क्रिय बनाउन वा हटाउन सक्ने उहाँले बताउनुभयो। नरेन्द्र मोदी सरकारले नागरिकहरूलाई धोकाधड़ीबाट बचाउनको लागि यो सुविधा प्रदान गरेको उहाँले बताउनुभयो। देशमा 1 अरब मोबाइल उपयोगकर्ता छन् अनि उपयोगकर्ताहरूलाई साइबर धोकाधड़ीबाट सुरक्षित राख्ने उद्देश्यले संचार साथी पोर्टल 2023 मा अनि यसको एप वर्ष 2025 मा लन्च गरिएको छ। श्री सिन्धियाले भन्नुभयो, 20 करोड़ मानिसहरूले संचार साथी पोर्टललाई हेरेका छन्, जबकि 1 करोड़ 50 लाख मानिसहरूले एप डाउनलोड गरेका छन्। श्री सिन्धियाले भन्नुभयो, यस पोर्टल अनि एपको आधारमा 1.5 करोड़ फर्जी मोबाइल फोन कनेक्सन काटिएको छ, जबकि 26 लाख चोरी भएको मोबाइल ह्यान्डसेटहरूबारे पत्तो लागेको छ। केन्द्र सरकारले चक्रवात, बेमौसमी वर्षा र भूकम्प जस्ता प्रमुख प्राकृतिक घटनाहरूबाट हुने जनधनको क्षति रोक्न वा कम गर्न धेरै कदम चालिएको बताएको छ। लोकसभामा एक प्रश्नको लिखित जवाफमा पृथ्वी विज्ञान राज्यमन्त्री डाक्टर जितेन्द्र सिंह भन्नुभयो, मौसम विभागले समयमै अलर्ट र पूर्वानुमान जारी गरेको छ। उहाँले भन्नुभयो, भारतलाई मौसमप्रति सजग र जलवायु स्मार्ट राष्ट्र बनाउन हालै नयाँ केन्द्रीय क्षेत्र योजना मिशन मौसम शुरू गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रेल मन्त्री अश्विनी वैष्णवले अमृत भारत स्टेशन योजना अन्तर्गत 105 स्टेशनहरूको काम सम्पन्न भएको बताउनु भएको छ। लोकसभामा एक प्रश्नको लिखित उत्तरमा श्री वैष्णवले भन्नुभयो, सरकारले दीर्घकालीन दृष्टिकोणका साथ स्टेशनहरूको पुनर्विकासको लागि यो योजना शुरू गरेको र यस अन्तर्गत 1337 स्टेशनहरू पहिचान गरिएको छ। श्री वैष्णवले भन्नुभयो, यस योजनाको लागि वित्तीय वर्ष 2025-26 का लागि 12,118 करोड़ रूपियाँ आवंटित गरिएको छ। उहाँले भन्नुभयो, यो योजना रेलवे स्टेशनहरूलाई प्रतीक्षालय, शौचालय, बैठक व्यवस्था, वाटर बुथ, पार्किङ क्षेत्र, मल्टी मोडल एकीकरण र दिव्याङ्ग व्यक्तिहरूका लागि सुविधाहरू सहितको उन्नतमा केन्द्रित छ। उपभोक्ता मामिला मन्त्री प्रहलाद जोशीले तेलंगानाका मुख्यमन्त्री अनि कांग्रेस नेता रेवन्त रेड्डीको हिन्दू देवी देवताहरूमाथि कथित टिप्पणीको निन्दा गर्नुभएको छ। उहाँले संसद बाहिर संवाददाताहरूलाई भन्नुभयो, हिन्दूहरूको अपमान गर्नु कांग्रेस पार्टी अनि सहयोगीहरूको आदत बनेको छ। भारतीय जनता पार्टी सांसद सम्बित पात्राले पनि रेवन्त रेड्डीको हिन्दू देवी देवताहरूमाथि कथित टिप्पणीबारे उहाँको आलोचना गर्नुभएको छ। उहाँले भन्नुभयो, यो टिप्पणीले हिन्दूहरू विरूद्ध कांग्रेस पार्टीको मानसिकतालाई दर्शाउँदछ। गृहमन्त्री अमित शाहले आज स्वतन्त्रता सेनानी खुदीराम बोसलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री शाहले उहाँ वीरता, साहस र बलिदानको प्रतीक भएको र देशका युवाहरूलाई सशस्त्र क्रान्ति गर्न प्रेरित गरेको बताउनुभयो। उहाँले स्वदेशी आन्दोलनको समयमा राष्ट्रलाई जागृत गर्न खुदीराम बोसले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। गृहमन्त्रीले भन्नुभयो, उहाँको वीरतापूर्ण गाथा प्रत्येक युवाका लागि राष्ट्रलाई पहिलो स्थानमा राख्न प्रेरणाको अमूल्य स्रोत हो। एआई प्रभाव सम्मेलन 2025 आज शिलङको राज्य सम्मेलन केन्द्रमा आयोजित गरियो। यो फरवरी 2026 मा हुने शिखर सम्मेलन पूर्व क्षेत्रीय सम्मेलनहरूको एक श्रृंखला हो। प्रधानमन्त्री नरेन्द्र मोदीको प्रौद्योगिकीको लोकतान्त्रिकरणको दृष्टिकोणमाथि प्रकाश पार्दै केन्द्रीय इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी, सूचना अनि प्रसारण तथा रेल मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, हामीले देशभरिमै क्षेत्रीय एआई प्रभाव सम्मेलन आयोजित गरिरहेका छौं अनि शिलङमा यस सम्मेलनमा मानिसहरू, ग्रह अनि प्रगतिमाथि ध्यान केन्द्रित गरिनेछ, जो एआई प्रभाव शिखर सम्मेलनको 3 स्तम्भ 3 सूत्र हो। राष्ट्रिय मानव अधिकार आयोगले उत्तर प्रदेशको गौतम बुद्ध नगरमा 4 मजदूरहरूको कथित मृत्यु अनि धेरै अन्य घाइते भएको घटनामाथि जिल्ला अधिकारी अनि पुलिस आयुक्तलाई नोटिस जारी गरेको छ। आयोगले मिडिया रिपोर्टहरूमाथि स्वत संज्ञान लिँदै 2 सप्ताहभित्रमा विस्तृत रिपोर्ट मागेको छ। मिडिया रिपोर्टमा भनिएको छ, भवनको निर्माण कुनै अनुमति बिना गरिँदै थियो। आयोगले भनेको छ, यदि रिपोर्ट सत्य भए यो मानव अधिकारको उल्लंघनको गम्भीर मुद्दा हो। विश्व मौसम विज्ञान डब्ल्यूएमओले एसियामा अत्याधिक वर्षाको कारण घातक बाढ़को चेतावनी दिएको छ। डब्ल्यूएमओले हिजो मंगलबार जेनेभामा संयुक्त राष्ट्रको एक संवाददाता सम्मेलनमा भनेको छ, विनाशकारी मनसून वर्षा अनि उष्णकटिबन्धीय चक्रवातहरूले दक्षिण अनि दक्षिण पूर्व एसियाका विभिन्न भागहरूमा विनाशकारी बाढ़ ल्याएको छ, जसको कारण सैकडौं मानिसहरूको मृत्यु भएको छ। धेरै समुदाय विस्थापित भएका छन् अनि धेरै आर्थिक क्षति भएको छ। डब्ल्यूएमओका एक अधिकारी क्लेयर नुलिसले भन्नुभयो, फिलिपिन्स, थाइल्याण्ड, भियतनाम अनि श्रीलंका सबैभन्दा प्रभावित देशहरूमा सामेल छन्, किनभने मनसूनमा भारी वर्षा अनि तुफान एकैसाथ आइरहेको छ। बाढ़ यस क्षेत्रको सबैभन्दा ठूलो खतराहरूमध्ये एक रहेको अनि बढ़दो तापमानको कारण अझ पनि तीव्र वर्षा हुने सम्भावना बढ़िरहेको उहाँले चेतावनी दिनुभएको छ। संयुक्त राष्ट्र बाल कोष युनिसेफका रिकार्डो पाइरसले भन्नुभयो, चक्रवात दितवाहको कारण 2,75,000 भन्दा अधिक बाल बालिकाहरू प्रभावित भएका छन्। डब्ल्यूएमओका एक अधिकारी क्लेयर नुलिसले भन्नुभएको छ, यस आपदाले क्षेत्रीय पूर्वानुमान प्रणालीहरूलाई अझ दरिलो बनाउने, त्यससित जुझ्नका लागि क्षमता बढ़ाउने अनि डेटा साझा गर्ने आवश्यकताहरूलाई उजागर गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। आज अन्तर्राष्ट्रिय दिव्यांगजन दिवस हो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, दिव्यांगजनलाई समान व्यवहार गरेमा मात्र समाजलाई सही अर्थमा विकसित भन्न सकिन्छ। केन्द्र सरकारले चक्रवात, बेमौसमी वर्षा र भुइँचालो जस्ता प्रमुख प्राकृतिक घटनाहरूबाट हुने जनधनको क्षति रोक्न वा कम गर्न धेरै कदम चालिएको बताएको छ। रेल मन्त्री अश्विनी वैष्णवले अमृत भारत स्टेशन योजना अन्तर्गत 105 स्टेशनहरूको काम सम्पन्न भएको बताउनु भएको छ। एआई प्रभाव सम्मेलन 2025 आज शिलङको राज्य सम्मेलन केन्द्रमा आयोजित गरियो अनि विश्व मौसम विज्ञान संगठनले एसियामा अत्याधिक वर्षाको कारण घातक बाढ़को चेतावनी दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।